गाइस आजको अपडेट दिउँ भन्दाखेरि वेदर एकदम राम्रो भएको छ। पेमाले सेलरोटी बोकेर अगाडि अगाडि जाँदैछ होइन। अनि वङसेल चाहिँ यहाँ खेल्दै आउँदैछ। छिटो आउनुहोस्, ढिलो भयो। पेमा पर्खिन। गाइस हामी चाहिँ बोइस हस्टेल गएको होइन। बोइस हस्टेलमा चाहिँ किन गएको भन्दाखेरि चाहिँ पहिला चाहिँ बोइस हस्टेलमा चाहिँ मेरो आपा चाहिँ हेड कुक गर्नुहुन्थ्यो होइन। अनि यहीँबाट काम गरेर काम गर्दा गर्दा है हामीलाई पढाउनु भयो आपाले, स्कुलहरू पढाउनु भयो, बहिनीहरूलाई कलेज होइन। अनि त्यहाँदेखि सबै यहीँ म बिहा गर्दा पनि आपा यहीँ काम गर्नुहुँदै थियो। अनि सबै गरिसकेर होइन, अनि जहिले पनि वङसेल जन्मेर पनि आपा कति 4 वर्ष 5 वर्षसम्म त आपा यहीँ हस्टेलमै हुनुहुन्थ्यो, यहीँ काम गर्नुहुन्थ्यो। अनि 2020मा चाहिँ अब आपा खस्नु भएको होइन। त्यहाँदेखि 2020, 21, 22, 23मा त म पनि इजरायल गइहालेँ। त्यहाँदेखि चाहिँ अब त्यति आउजाउ भएको थिएन होइन। आउँछु, मेरो आसेङ आङी यहीँ बस्नुहुन्छ। अनि यो बोइस हस्टेललाई चाहिँ मलाई धेरै माया लाग्छ क्या, किनभने जहिले पनि म ड्युटीबाट आउँदाखेरि पनि मेरो आपा यहाँ बसिरहनु भएको हुन्थ्यो जहिले पनि होइन। अनि बसिरहनु, अनि आपाले के भन्छ खाना लस झऱ्यो पैसा ऊ नानीको। अन्त जहिले पनि यो चेयरमा होइन आपा यहाँ बसिरहनु भएको हुन्थ्यो। म ड्युटी गर्थेँ नि त इजरायल जानुभन्दा अगाडि स्कुलमा। अन्त स्कुलबाट कस्तो थाकेर आउँदाखेरि पनि आपा उहाँ बसिरहनु भएको हुन्थ्यो। कोही बेला खाना खाँदै गरेको हुन्थ्यो। अन्त मलाई आपाको एक गाँस खाना नखाइकन उकालो जानै मन पर्थेन क्या। आसेङ आङी चाहिँ माथि बस्नुहुन्थ्यो। अनि त्यही कारणले धेरै माया लाग्छ क्या मलाई बोइस हस्टेलमा। एकदम मेरो उयो छ, जुरेको के भन्छ, के भन्छ नि हो त्यस्तो होइन। बेसी ठुलो नगर्नु सके पनि कम्ती आलुदम बनाएर होइन, अनि आलुदम बनाएर सेलरोटी मोरा पेमा भएर आलु सेलरोटी है भाइहरूलाई अब भोलि हुनु त जानुपर्छ नि त, मेरो दाँतको ट्रिटमेन्ट पनि हुँदैछ, भ्याउँदिनँ। अनि त्यही कारणले आज नै मैले चाहिँ मोरा पेमा भएर आलुदम बनाएर आलुदम र रोटी दिने निर्णय गरेको। सो त्यही कारणले आएको हामी। हेलो, यो चाहिँ हाम्रो बोइस हस्टेलको डाइनिङ हो। मेरो आपा चाहिँ जहिले यहाँ बसिरहनु भएको हुन्थ्यो। हिँड। यो चाहिँ हाम्रो बोइस हस्टेलको किचन हो। हेलो आजे बोम्स, आलु त धोएर रेडी गरिसक्नु भएछ बम्बोले। हाम्रो भाइहरू हेलो, खै हेलो गर न। म काट्छु, म काट्छु, हेल्पिङ ह्यान्ड, म काट्छु भाइ। बम्बो तेल यहाँ छ।
नमस्कार।
मेरो आजे बम्बो बिचरा हामीलाई धेरै माया गर्नुहुन्छ नि त, आपा नभए पनि अब होइन माया गर्नुहुन्छ, सोधी खोजी गर्नुहुन्छ। राम्रो छ नि यहाँ कुकर चाहिँ फेरि खतरा छ है हाम्रो यहीँ, यत्रो ठुलो। म उयो गर्छु ल, म काट्छु प्याज टमाटर। तँ काट्ने?
काट्नु न।
दुईजना लिन्छ अरे। बम्बो तेल यहाँ छ। अहिले चाहिँ किचनमा चाहिँ बम्बोले सबै बम्बोले सम्हाल्नुहुन्छ हाम्रो बम्बो। हेलो गरिदिनु न बम्बो।
हेलो।
पहिला चाहिँ आपा र बम्बो हुनुहुन्थ्यो, अब अहिले आपा छैन अनि बम्बो मात्रै। भाइहरू सबैजना खेल्दैछ हो। अनि लन्चमा चाहिँ अब आलु र रोटी दिने निर्णय गरेको। वंशल पनि उपर खेल्दैछ। वंशल त यहीँ खेलेर खेलेर हुर्क्यो नि। वंशल त यहीँनिर स्कुल, यहीँको पिओसी स्कुल पढ्नुहुन्थ्यो पद्मअञ्जल छेलिङमा। अब अर्को पालिदेखि चाहिँ अर्को स्कुल। कस्तो हिर्काउँछ हेर्नु त्यहाँ। मेरो आङ यासिन चाहिँ माथिनिर टपमा बस्नुहुन्छ नि त, यहाँ माथि। वंशल त क्या खेल्छ त यहाँ। उइ लागेन।
यहीँ खेल्दा खेल्दा ठुलो भयो मेरो छोरा पनि। अहिले मेरो आपा भएको भए कति खुसी हुन्थ्यो होला है वंशलाई खेलेको देखेर। मेरो छोरा। म चाहिँ प्याज काटेको, पेमाले चाहिँ टमाटर काट्दैछ।
केमा के खाने? केमा के खाने?
हामी दुईजना नुन खान्छौँ बम्बो।
ल ल।
पछौरी कस्तो काट्नु बम्बो टमाटर? ए प्याज टमाटर कस्तो काटिस्? ए पछौरी पछौरी ला आज बिहानदेखिको यो के गीत आएको मेरो मुखमा पछौरी भन्ने। हाउडेमा पछौरी पछौरी भन्यो भने। ए अघि दही खानु बिर्सेछ, दही किनेर लिएर त 100 रुपियाँ केजी अरे बम्बो दही।
ए आमा त्यो महँगो है। 60 70 रुपियाँ थियो, 50 रुपियाँ थियो, 80।
तर आज म एकदम खुसी छु, एकदम ज्यादा खुसी छु।
प्याकेटको दही,
खुसी भएको राम्रो नि।
प्याकेटको दही हो,
ओइ त्यो चिसो राख्नु पर्दैन भाइ, त्यो फ्याँक आहा पड्किन्छ राख्नु।
आप कहाँ हो अर्को
प्याकेटको दहीको 100।
प्याकेट त अहिले उयो त पाउँदैन।
खुल्ला।
खुल्ला त अन्त मोटे मोटे आसिङकोमा
कस्तो हुन्छ खुल्ला? ए
किन खुसी छु भन्नु न बम्बो।
अँ
कस्तो आप्पाको भाइब आइरहेको छ क्या हौ, यहीँनिर छ भन्ने खालको जस्तो भइरहेको छ।
ए अँ
अब जहिले आपा हुँदा म तुरुक तुरुक आइबस्थेँ, ड्युटीबाट पनि आप्पालाई हेरेर जान्थेँ यहाँ बसेर होइन।
अँ अँ
अनि फेरि बजारहरूबाट पनि सिधै यहीँ आउँथेँ, आप्पालाई हेर्थेँ पहिला।
अँ अँ ठिकै हो।
अन्त मेरो नानीहरूलाई मैले सोधेको मेरो आपा चिन्छ भनेको त चिन्छ अरे, को हो भनेको त राजेश सर अरे।
सानो ठुलो मात्रै अझ सानोहरूले चाहिँ भोक पछाडि आएको अगाडि बेल्दै
5 वर्षमै सबै बिर्सेछ है।
होइन नि, 5 वर्ष बिर्सेको होइन कि अब सानोले चिन्दैन, अहिले पछाडि गर्छ
भाइ मेरो आपा चिन्छ?
नयाँहरूले चाहिँ कसरी चिन्छ हौ?
पुरानोले चिन्छ।
अँ उसले चिन्दो रहेछ, यहाँ आउनु त।
अब यिनीहरू पुरानो हो नि त,
को अरे मेरो आपा?
यिनीहरू चिन्छ, पुरानो हो नि त यिनीहरू।
नयाँहरूले चाहिँ कसरी
नयाँले चिन्दैन। 5 वर्ष आएको बिहे गर्छ कहाँ, 80 वर्ष लाग्छ कि 5 वर्ष यहाँ हो नि त।
अन्त 5 वर्ष भयो नि, हामी इजरायल गएकै 3 वर्ष भइसक्यो।
अन्त
अन्त त्यसमा चाहिँ यो टमाटर काट्दैछ। कस्तो लाग्यो बहिनी, कस्तो लागिरहेछ?
राम्रो लागिरहेको छ।
बम्बोले चाहिँ हाम्रो लागि चिया बनाइदिनु हुँदैछ मजाले तेजपत्ता हालेर। यो चाहिँ के हो?
आलु अटेर कि सानो ठुलो बनाऊ त्यसमा।
ए ठुलोमा बम्बोले चिया पनि बनाइदिनु भयो। अब चिया खाँदै बस्छु यहाँ। आलु तास्दैछ यहाँनिर, अब स्टार्ट भयो आलु तास्नु। खतरा तास्छ यसले आलु चाहिँ। उयो ए दुख्छ नि त्यसलाई। झन् भने झन् ए खोइ आधी प्याब्लेट नफ्याँक्न, पैसा परेको पो त हौ।
आथा न न।
यहाँ चाहिँ यसरी बजाउँछ टिङ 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 खाना खाने टाइममा। खर्सानी बिजन पनि राखेछ। बस होस्टेल एकदम राम्रो छ हौ नि। पहिला हामी हुँदाखेरि चाहिँ योहरू चाहिँ बनाएको थिएन, डल्लै यो प्यासेज यहाँसम्म थियो कि। अनि विन्टरमा चाहिँ हामीले ड्याममै ब्ल्याङ्केट धोइकन मजाले सुकाइराख्थ्यो। जुनियर बोइस वासरुम दामी छ नि हाम्रो बोइस होस्टेल। यो बाटोमा वाङसेल बोकेर ढाडमा बोकेर हिँड्दा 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 होइन, फर्स्टमा यही बाटोमा आपासँग उकालो चढ्दा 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 होइन स्कुल पढिसक्यो, त्यहाँदेखि ड्युटी गरेँ हो, बिहा गरेँ, यही सिँढी उकालो हिँड्दा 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 वाङसेल जन्मियो होइन। यही सिँढी उकालो हिँड्दा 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 आपा पनि खस्यो, अब यही सिँढी उकालो हिँड्दा हिँड्दा इजरायल पनि गएर फेरि आइपुगेँ। यो चाहिँ हाम्रो बोइस होस्टेलको छेसम रुम हो। एकदमै राम्रो छ। अब चाहिँ तपाईँहरूलाई म हेलो आसिङ, आसिङ त फेरि बस्दैन नि, धम्माधम काम गर्दैछ। मेरो आसिङले रोप्नुको फुल गाइस, फुलहरू चाहियो भने अर्डर गर्न सक्नुहुन्छ है। भिडियोमा कमेन्ट पनि छोड्दा हुन्छ यदि फुल चाहियो भने तपाईँहरूलाई होइन। त्यो सबै मेरो आसिङले रोप्नु भएको फुल हो। मेरो आसिङ त 1 मिनट बस्दैन फेरि। साग छ यहाँ होइन, डल्ले खोर्सानी, प्लान्टहरू छ।
वेदर दामी भइरहेको छ है आज। माथि छङ्गु जाने बाटो, त्यो डल्लै छङ्गु जाने बाटो हो। उयो डाँडादेखि पल्लोपट्टि चाहिँ छङ्गु, उताले चाहिँ हाम्रो घर बसस्टेल। हाम्रो आसिङले चाहिँ यहाँ डल्ले खोर्सानी बारीमा चाहिँ चाहिँदैन, बारी चाहिँदैन नि हो। यहाँ हेर्नु कस्तो फलिरहेको छ, बारी चाहिन्छ र अन्त रोप्नुको लागि। दामी भएको छ नि। यहाँ हेर्नु सागको पत्ताहरू कत्रो कत्रो छ। ऊ dollar plant, I love dollar plants. वङसेलको table, वङसेल पढ्ने टेबल। यहाँ जग्गामा बस्दा बस्दा पनि बुढी भइसक्यो अब। यहाँबाट छङ्गे चाहिँ यस्तो राम्रो देख्छ, गुम्पा पनि देख्छ नि। ए यो रुखले छेल्दा चाहिँ यहाँ नभए गुम्पा। क्लब महिन्द्राको रिसोर्ट ऊ माथि होटेल होइन, यहाँदेखि त मुनि त होटेल त कति हो कति अब। गाइस म तपाईँहरूलाई हेर्नु है, यहाँनिर वंशल सानोमा खेल्दै गरेको, मेरो आपा र आङीसँग खेल्दै गरेको भिडियो पनि हाल्छु कि। अनि यो भिडियो पनि मैले बनाइराखेको। अहिले चाहिँ मेरो छोरा यत्रो भएको छ, त्यो भिडियो म आजभन्दा धेरै वर्ष अगाडिको हो त्यो। हुनु चाहिँ वंशल सानो थियो, हाम्रो आपा र आङीसँग खेल्नु भएको, वंशलको मामसँग। म देखाउँछु ल। अब अहिले यही जग्गामा यसरी खेल्ने भयो हेर्नु त। मैले के भन्छ यहाँ भिडियो गरेको थिएँ कि, त्यही कारणले अहिले म त्यो भिडियोमा हालिदिन्छु।
थेप्रै त हो अन्त।
धेप्रै हुन्छ कि है।
तिमी त खै हेरौँ न। ऊ हेर।
गएको लु तलनिर अब खाना बनाउनु पर्छ, त्यो रोटीहरू आलु बनाउनु पर्छ। सबै आसिङले रोप्नु भएको फुलहरू चाहिँ भ्यू चाहिँ खतरा देख्छ यहाँ है। म भने एक्लै हो नि त, म चाहिँ यहाँनिर आलु काट्दैछु होइन, एक्लै होइन नि, यो साह्रो हो नि, you have to peel this out. ल साह्रै छिटो। नानीहरूको लागि चिया,
चिनीको चिया, सुगर टी।
चिनीको चिया मजाको सुगर टी बनाउनु हुँदैछ बम्बोले। गएर आउँछु ल भाइहरू, बम्बो गएर आउँछु ल। म चाहिँ कहाँ गएको भन्दाखेरि एकछिन यहाँ पुरा हल्ला छ, एकछिनमा भन्छु ल। वंशेल चाहिँ जानु मानेन। वंशेल आमा घर गएर आउँछु ल। उयो के अरे वंशेल जानु मानेन। मैले चाहिँ के बिर्सेछ भन्दाखेरि अस्ति मैले आउँदाखेरि चाहिँ हाम्रो बोइस हस्टेलको लागि चाहिँ नानीहरूलाई क्यान्डी ल्याएको थिएँ नि त सबैजनालाई। अन्त म त्यो क्यान्डी चाहिँ मैले अस्ति नै नदिएको कारण चाहिँ किन भन्दाखेरि अब एकदम हुनु त सानो मिठाई हो, तर भए पनि यसो राम्रो दिनमै दिन्छु भनेर चाहिँ दिनु पर्यो भनेर सोचेको थिएँ। त्यही कारणले चाहिँ नदिएको अस्ति, अहिले फेरि लिनै बिर्सेछ। अनि त्यो लिनु गएको म चाहिँ। बम्बोले चाहिँ आलुदम बनाइदिनु हुँदैछ नि त। डाइनिङ हल चाहिँ यहाँनिर हो। गाइस सेलरोटी होइन, आलु दिँदैछ नानीहरूले। कहाँ राख्ने आलु? ला म उता जान्छु भाइ, म उता जान्छु। सरी ला डढ्यो। चिया त्यो चिया हाल्न ल, हालिदिएँ पेमा दुइटा। ओ एउटा चक्लेट दिनुहोस् मङ्सेल। देऊ यो यो
Happy Diwali. Thank you.
हातमा देऊ वंशेल, हातमा देऊ। चिया पनि दिँदैछ गाइसहरू। ह्याप्पी। मेरो आपाले अब जस्तो बाँड्छ नि, अब बम्बोले त्यहाँ बाँड्दैछ नि, आपाले चिया बाँड्नुहुन्थ्यो कोही बेला होइन, आपाले नभए कोही बेला रोटी बाँड्नुहुन्थ्यो। अब अहिले आपा छैन, बसेर खानु थाल्यो अब भाइहरू। धेरै आपाको याद पो आयो मलाई त। प्रेयर गर्दैछ खानुभन्दा अगाडि। विद्या बोन आङ्गीलाई
यो कसको?
यो कुन त कसको प्लेट हो? छिरिङ वाङचुक भन्दै थियो। छिरिङ वाङचुक हो तिमी?
अङ्कल खाने हालिदियो
अँ यो हुन्छ त वंशलाई। म पनि वंशसँगै खान्छु, ब चाख्छु।
अलिअलि।
तपाईँलाई खोइ तपाईँ राख्यो यहाँ हाल्दैन रोटी एउटा।
म अब हाल्छु।
वंशल र म यसमै खाइदिन्छु। रोटी हाल्न भन्छु, दुईवटा हाल्थेँ। खाँदैछ छोरा, मिठो भयो? खोइ thank you छैन त आमालाई। Thank you आमा, खोइ welcome. के भन्दैछ?
रोटी खानु सक्दैन अरे, दाँतले नि हो।
रोटी खानु सकेन अरे, किन?
अनि
ए दाँतले बिचरा थोते बाजे। गाइस अब चाहिँ हामीले सबैलाई दिइसक्यौँ होइन, अनि अब हामी घर फर्केको। वंशल तपाईँको
Thank you for watching guys. अन्त मेरो आमाको भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोस् ल।
बाई बाई गर न अन्त।
Bye bye everybody.
Everybody everybody भन्दैछ। Thank you so much guys, धेरै खुसी लाग्यो अनि एकदम खुसी लाग्यो आज, एकदम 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 एकदमै ज्यादा आपालाई मिस गर्यो होइन। अब के गर्नु, ठिकै छ, जहाँ छ राम्रो होस्, राम्रो रहोस्, राम्रो रहोस्, राम्रो भाग्य होस् भन्न चाहन्छु।
म चाहिँ नखेल नि अहिले त्यो बल।
सो अब हामी फर्केको अहिले बाई।
बाई गाइस,
वंशल छुट्याउनुहोस्।
बाई गाइस, भएन।